नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले भेज चिल्लीको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ हामीलाई सोयाबिन चाहिन्छ। मनतातो पानीले 10 मिनट जति सोयाबिन भिजाउनुपर्छ। भिजेको सोयाबिनलाई मेरिनेट गर्नुपर्छ। त्यसको लागि मैले 1 चम्चा लसुन र अदुवाको पेस्ट लिएँ। त्यसै गरी 3 चम्चा मैदा लिएकी छु। स्वाद अनुसार नुन राख्नुहोला। थोरै बेसार पनि राख्नुपर्छ। त्यसै गरी जिरा र धनियाँको पाउडर र थोरै गरम मसला पनि राख्नुहोला। यो खोर्सानीको पाउडर चाहिँ अप्सनल हो, हजुरहरू पिरो खानुहुन्न भने नराख्न सक्नुहुन्छ। र अब यसलाई मजाले मिक्स गर्नुहोला। राम्रोसँग मिक्स भइसकेपछि थोरै थोरै पानी लाउँदै यसको ब्याटर बनाउनु पर्ने हुन्छ। ब्याटर बनाउँदाखेरि चाहिँ धेरै पातलो र धेरै बाक्लो पनि बनाउन हुँदैन। हेर्नुहोस् त, यतिको ब्याटर बनायौँ भने हुन्छ। 10 मिनटपछि हाम्रो सोयाबिन पनि भिजेर रेडी भइसकेको छ। अब चाहिँ यसमा भएको पानीलाई मजाले निचर्नुपर्छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, मैले मजाले निचरेकी छु। र यो सोयाबिनलाई अघि बनाएको ब्याटरमा राख्न सक्नुहुन्छ। मलाई आवश्यकता पर्ने जति सोयाबिन ब्याटरमा राखिसकेँ। अब म यसलाई सबैतिर लाग्ने गरी मिक्स गर्दैछु। अब चाहिँ यो सोयाबिन फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले ग्यासको फ्लेम अन गरेर कराई बसाएँ। कराई तातिसकेपछि यसमा तेल राख्नुहोला। हेर्नुहोस् त, ब्याटरमा सोयाबिन राम्रोसँग मिक्स भइसकेको छ। तेल तातिसकेपछि यसलाई भिडियोमा देखाए जसरी नै एक एक गर्दै तेलमा तार्नुपर्ने हुन्छ। एकैचोटि धेरै सोयाबिन राख्दाखेरि चाहिँ टाँसिने भएकोले भिडियोमा देखाए जसरी नै एउटा एउटा गर्दै राख्नुहोला। सोयाबिन फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ मिडियममै राख्नुपर्छ। हेर्नुहोस् त, फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा निकाल्दैछु। अब हामीलाई चाहिन्छ क्याप्सिकम। मैले यसरी काटेर लिएकी छु। प्याज पनि यसरी ठुलो ठुलो साइजमा काटेर लिनुपर्छ। त्यसै गरी अदुवा लसुनको पिस र टमाटर पनि काटेर लिनुहोला। अब ग्यासको फ्लेम अन गरेर प्यान बसाउनुहोला। प्यान तातिसकेपछि थोरै तेल राख्नुहोला। तेल तातिसकेपछि मैले सेतो तिल फुराएँ। तिल हल्का रातो भइसकेपछि अदुवा र लसुनको पिसलाई राख्न सक्नुहुन्छ। त्यसै गरी काटेको प्याज र क्याप्सिकम पनि राख्नुहोला। अब यसलाई एकैछिन फ्राई गर्नुपर्छ। यतिको रातो भइसकेपछि धुलो खोर्सानी राख्नुहोला। त्यसै गरी थोरै बेसार, जिरा धनियाँको पाउडर र स्वाद अनुसार नुन राख्नुपर्छ। गरम मसला राख्दा चाहिँ यसको फ्लेभर एकदमै मिठो आउँछ र मैले अलिकति गरम मसला पनि राखेँ। सबै मरमसला राम्रोसँग मिक्स भइसकेपछि टमाटर राख्नुपर्छ। हेर्नुहोस् त, सबै कुरा यतिको फ्राई भइसकेको छ। यसमा म 2 चम्चा जति सोया सस राख्दैछु। त्यसै गरी 2 चम्चा टोमेटो केचप राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले थोरै चिनी पनि एड गर्न सक्नुहुन्छ। टोमेटो केचप अलि बढी राखेकोले मैले चाहिँ राखेकी छैन। अब यसमा अघि फ्राई गरेको सोयाबिन राख्नुहोला। हल्का हातले मरमसला सबैतिर लाग्ने गरी यसलाई चलाउनुपर्छ। ग्यासको फ्लेम लो बनाएर 5 मिनट जति फ्राई गर्नुहोला र मैले माथिबाट थोरै काटेको खोर्सानी र धनियाँ एड गरेँ र फेरि पनि यसलाई राम्रोसँग मिक्स गर्दैछु। हेर्नुहोस् त, हाम्रो भेज चिल्ली एकदमै मिठो बनिसकेको छ। हेर्दा जस्तो देखिन्छ, खाँदा त्योभन्दा धेरै मिठो छ। अब चाहिँ म यसलाई सर्भ गर्नको लागि एउटा प्लेटमा खन्याउँदैछु। हजुरहरू पनि घरमै यस्तै मिठो भेज चिल्ली बनाएर खानुहोला। र मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।